जुन 7 र 8 तारिकमा सेन्दाईमा चाहिँ
मेरो त फेरि भ्युज त जान्छ नि भ्लगमा त।
पहिलो नेपाल फेस्टिभल आयोजना हुँदैछ। अनि सबिन र म साइकल लिन जाँदैछौँ। सबिन चाहिँ एनआरएनए को लागि डान्स सिक्दैछ होइन? भोलि र पर्सि तिम्रो डान्स हुन्छ?
डान्स गाउनु छ
भाइले डान्स सिक्दै रहेछ, गीत पनि गाउने?
गीत पनि गाउनु छ हौ तपाईँ।
ल ठिक छ। अनि म चाहिँ एनआरएनए सेन्दाईको यो फर्स्ट नेपाल फेस्टिभलबारे केही इन्फर्मेसन लिन र तपाईँहरूलाई सेयर गर्नका लागि एकजना एनआरएनए सेन्दाईकी सदस्यसँग भेट्दैछु, तेज दाहाल दाई। सबिन भाइको विशेष प्रस्तुति डान्स र गीत पनि होइन त? हो हो। ल ठिक छ है त। भाइको नाम के रे?
मेरो आङ दावा मोक्तान।
मोक्तान।
ए काम पाइसक्यो, आउने बित्तिकै पायो, त्यही नै खुसी छ दाइ।
भाइले काम पाइसक्यो। अनि भन न, मेरो भिडियोले कतिको हेल्प भयो?
एकदमै हेल्प पनि दाइ, एकदमै दयालु मान्छे, एकदम राम्रो लाग्छ दाइ।
जे होस् हेल्प भयो। के के हेर्थ्यौ? युट्युबमा हेर्थ्यौ कि टिकटकमा?
युट्युब म टिकटक चाहिँ खासै त्यति हेर्दैन, युट्युबमै
सर्च गर्दा भेटेको कि यत्तिकै भेट्या?
सर्चको भन्नाले सेन्दाईको बारेमा के बुझ्न चाहिरहेको थियो, अनि त्यो दाइको भिडियो।
जे होस् बुझ्यो नि।
एकदम ठिक छ दाइ।
ल अहिले त अब हेर्ने भ्याउँदैन।
ल
मेरो भिडियोले भाइलाई हेल्प भयो अरे क्या। के छ
एकदम ठिक छ।
केटाहरू भेट्छ ल।
कुन होटेल हो?
ल आफूले बनाएको भिडियोले भाइहरूलाई थोरै भए पनि हेल्प भयो, खुसी छु म। ल भेट्दै गरौँला है।
ल ठिक छ। ल अब कति 2000 के पुऱ्याउनु पर्छ अब सब्सक्राइब?
ओके यार, म खासमा भ्युज भन्दा नि अब
ठिकै छ र आफ्नो लागि अब भिज नै आउँछ, सहयोग त हुन्छ नि।
आफ्नै लागि अनि अरूको लागि पनि, आफूले बनाउँदा अरूलाई पनि हेल्प हुँदो रहेछ।
त्यही नै हो।
ल है, पछि भेटौँला।
ल ल ल ल ल।
सिन्दुर रेस्टुरेन्ट आइसकेँ। अब यहाँभित्र चाहिँ तेज दाहाल दाईसँग कुराकानी हुन्छ है त। सेन्दाई फेस्टिभलबारे चाहिँ भित्र कुराकानी गर्ने सोच थियो, तर एकदमै बिजी रहेछ दाईको रेस्टुरेन्ट। अनि त्यही भएर चाहिँ एकछिन बाहिर थोरै कुराकानी गर्ने प्रयास गरेँ बाटोमै है त। ल तेज दाईसँग कुरा गर्न आएको, एकदम व्यस्त हुनुहुन्छ आज, रेस्टुरेन्टै पुरै बिजी। दाईलाई स्वागत छ है त।
हस्,
भित्र एकदमै इसोगासी भयो। त्यही हो, अब एनआरएनए सेन्दाईले गर्न लागेको फर्स्ट नेपाल फेस्टिभलबारे धेरैलाई चासो छ, अनि यसकै जानकारी सम्बन्धी
हजुर हजुर
सुरुदेखि नै भनिदिनु। कहिले भोलि र पर्सि हुँदैछ, जुन 7 र 8।
हजुर।
लोकेसन कहाँ हो?
हाम्रो सर्वप्रथम सबैजनालाई नमस्ते। म तेज दाहाल, जनप्रगतिशील मञ्च जापान सेन्दाई क्षेत्रीय कमिटीको अध्यक्ष र सेन्दाई एनआरएन सेन्दाईको सदस्य। यो सेन्दाईमा हुन गइरहेको सर्वप्रथम एउटा ऐतिहासिक फेस्टिभल हुँदैछ, जो पहिलोचोटि सेन्दाईमा हुन गइरहेको छ। यो चाहिँ मोतोकाजीचो पार्क भन्छ, जो चाहिँ इचिबान कोकोबन्चुमा पर्छ। अनि यो चाहिँ भोलि र पर्सि चाहिँ यो बृहत कार्यक्रम हुँदैछ। त्यसमा चाहिँ सबै सेन्दाईवासी र जापानवासी सबै दाजुभाइ दिदीबहिनी आफन्त नेपाली जन सबैलाई चाहिँ स्वागत गर्न चाहन्छु। र यो चाहिँ एउटा सुवर्ण अवसर छ, नेपालीहरूको भाषा संस्कृति कल्चरलाई चाहिँ जापानिजहरू र विश्व सामु चाहिँ प्रस्तुत गर्ने एउटा प्लेटफर्मको रूपमा एनआरएन सेन्दाईले जुन कार्यक्रम आयोजना गरेको छ, यसमा चाहिँ सबैजनाले सहभागिता जनाऊ र ऐक्यबद्धता जनाऊ र फेस्टिभललाई भव्य सभ्यको साथ सफल पार्नको लागि सम्पूर्णमा चाहिँ मेरो व्यक्तिगत तर्फबाट चाहिँ हार्दिक आह्वान अनुरोध गर्न चाहन्छु। धन्यवाद।
केही सोध्नै परेन, तर केही सोध्छु म। प्रथम नेपाल फेस्टिभलको होइन मुख्य आकर्षण के के हो?
यसको चाहिँ यो चाहिँ खास कल्चरल र नेपाली कल्चर सम्बन्धी र नेपाली खानाहरूको चाहिँ प्रमोट गर्ने र यहाँका जापानिज र अरू विदेशी नागरिकहरूलाई चाहिँ नेपालको चाहिँ हरेक कुराहरू जस्तै नेपालको कल्चर, नेपालको अब
जस्तै वेशभूषा पनि हो,
Buddha was
born in Nepal.
born in Nepal, Mount Everest नेपालमा छ। धेरै नेपालप्रति चाहिँ एउटा सन्देश, धेरै कुराहरू चाहिँ विश्व सामु फैलाउनु पर्नेछ र धेरैजनालाई थाहा नभएको कुराहरू चाहिँ सेयर गर्ने एउटा प्लेटफर्म, एउटा मौका पनि रहनेछ। यसले ठुलो टेवा पुऱ्याउँछ भन्ने लाग्छ।
पर्चा पम्पलेटहरू त होला नि होइन? बुद्ध वाज बर्न इन नेपालको
हजुर, हुनेछ। अनि झाँकी प्रस्तुति हुनेछ, पञ्चेबाजा पनि हुनेछ र नेपालबाट कलाकारहरू पनि आउँदै हुनुहुन्छ। सायद आइपुग्न लाग्नुभयो होला। भोलि चाहिँ भोलि पर्सि भव्यका साथ चाहिँ कल्चरल प्रोग्रामसहित हुनुहुन्छ। तपाईँहरू सबैजना चाहिँ नेपाली ड्रेसमा, कल्चर ड्रेसमा आइदिनु भयो भने यो बिहान 10 बजेबाट बेलुका सायद 6 बजीसम्ममा चाहिँ ऊ सकिन्छ।
कति बजेबाट सुरु? अनि सन्डेको प्रोग्राम,
सन्डेको पनि सेम त्यही नै हुनेछ।
कलाकारहरू सेम, उद्देश्य सेम,
हजुर, कलाकार उद्देश्य सेम हुनेछ। अब कतिजनाहरू शनिबार आउन नभ्याउनेहरू आइतबार आउन सक्नुहुन्छ। त्यही हिसाबले 2 दिनको चाहिँ यो प्रोग्राम छ।
कति मान्छे आउने अपेक्षा गर्नुभएको छ?
अपेक्षा त सेन्दाईमा अहिले झन्डै 4-5 हजारजना नेपालीहरू विद्यार्थीहरू नयाँ पुरानो गरेर 4-5 हजार हुनुहुन्छ। अलिकति हाम्रो प्रचार प्रसार नै अहिले पछिल्लो समयमा अलि व्यापकै भएको हिसाबले हामीलाई लाग्छ 2000को हाराहारीमा 2 दिनमा 2000 भन्दा माथिले चाहिँ 2-2 हजारको हिसाबले चाहिँ उपस्थिति हुनुहुन्छ भन्ने चाहिँ अपेक्षा राखेका छौँ।
दुई दुई काम भएको हुनाले। अनि जस्तो स्टुडेन्टहरूको इन्गेजमेन्ट, जस्तो भोलिन्टियरिङको लागि कस्तो के छ?
साँच्चै नै भोलिन्टियरको लागि चाहिँ हाम्रो एउटा भोलिन्टियर भन्ने टिम हुनुहुन्छ।
भोलिन्टियर बन्न चाहनेहरूको लागि
त्यो भोलिन्टियर टिममा चाहिँ झन्डै मेरो तर्फबाट चाहिँ मैले 21जना भाइ बहिनीहरूलाई चाहिँ जोडेर भोलिको प्रोग्रामको लागि आज अहिले 3 बजे चाहिँ त्यहाँ जाँदै हुनुहुन्छ र भोलिको भोलिन्टियरको लागि चाहिँ अझै कोही इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सबै यो भोलिन्टियर भाइ बहिनीहरू चाहिँ स्टुडेन्टहरू नै हुनुहुन्छ। उहाँहरूले
एनआरएनए सेन्दाईको पेजमै गरे हुन्छ।
हुन्छ, केही फरक पर्दैन, सबैजनाले सम्पर्क गर्न सक्नुहुन्छ।
अनि नाचगान गर्न मन लाग्नेहरूले
यस्तो छ, नाचगान गर्न मन लाग्नेहरूले चाहिँ तुरुन्तै चाहिँ स्टेजमै दिन चाहिँ त्यहाँ त्यतिखेर चाहिँ सल्लाह गर्नुपर्ने हुन्छ, किनभने पहिले नै पूर्व तयारी नभइकन एउटा समयको एउटा रोटेसन रुट अनुसार बनाएको हुन्छ, एउटा सेड्युल अनुसार।
ए
त्यो सेड्युल अब त्यतिखेर केही गर्न सकिन्छ कि त्यो प्रस्ताव राख्नुभयो भने केही हुनसक्छ।
भनेपछि स्केड्युलमा पाइएन,
अहिले चाहिँ हुँदैन भन्न चाहिँ सक्दिनँ।
जस रमाइलो हुनेवाला छ।
एकदम रमाइलो हुनुवाला छ, रमाइलो मनाउनु पर्छ हामी सबै मिलेर।
अनि जस्तो के झाँकी लगाउने पनि सुनिरहेको थिएँ नि दाइ,
झाँकी प्रस्तुति छ। त्यसपछि विभिन्न जाति समुदायहरूले चाहिँ आफ्नो भाषा, संस्कृति र अनि त्यसै के अरे ड्रेस, कल्चर ड्रेस पहिचानहरू चाहिँ प्रस्तुत गर्ने चाहिँ कार्यक्रम पनि छ।
कल्चर ड्रेस लगाएर आउँछन्। अनि यहाँबाट त अब स्थानीय रूपमा मान्छेहरूले सहयोग गरिहाल्छ नेपालीहरूले, एनआरएनए जापानदेखि लिएर दूतावासले पनि सहयोग गरेको छ भन्ने आएको छ।
हजुर हजुर
यो यस्तो कार्यक्रम गर्दा चाहिँ जापानको स्थानीय सरकारबाट सहयोग कतिको हुँदो रहेछ?
हजुर। होइन, स्थानीय सरकारबाट पनि राम्रो पोजिटिभ राम्रो सहयोग छ र नै उहाँहरूले त्यो ठाउँ उपलब्ध गराइदिनु भएको छ। अझै उहाँहरूको मन जित्ने अवसर पनि हो। अर्कोचोटि चाहिँ झन् भव्य हुने अपेक्षा गरेको छ। उहाँहरू चाहिँ साह्रै खुसी हुनुहुन्छ भन्ने नै लागेको छ।
यो जस्तो Buddha was born in Nepal भन्ने जुन छ नि दाइ, यहाँ हामीलाई सेन्सेहरूले पढाउँदा चाहिँ यो बुद्ध चाहिँ इन्डियामा उमारेता भनेर यसो सिकाइरहेको हुन्छ क्या।
हजुर। अलिकति यसमा चाहिँ हाम्रो प्रचार प्रसार कम र छिमेकी राष्ट्रको प्रचार प्रसार अलि बेसी भएको हुनाले चाहिँ यो चाहिँ हाम्रो लागि पनि एउटा जिम्मेवारी रहन्छ। हामीले यो कुरो चाहिँ सबैलाई बताउनु पर्ने एउटा आवश्यकता पनि छ।
त्यसको ब्यानर चाहिँ ठुलै भयो भने राम्रै होला।
हजुर, यहाँ ब्यानर पनि हुन्छ। यसको लागि हामीले चाहिँ अब प्रत्यक्ष जापानिजहरूलाई जापानिज भाषामा चाहिँ सेचुमे गराउन सक्छौँ र गराउने पनि छौँ।
खानपिनहरूको त अब स्टल कतिवटा होला?
अहिले चाहिँ खानपिनको स्टल जम्मा 3टा छ, किनभने यो अपरझट हामीले गर्नु परेको भएर ठाउँ अलिकति सानो भएको कारणले गर्दा धेरै स्टलहरू राख्न सकिएन, धेरैको गुनासो पनि हुनसक्छ। तर अर्कोचोटि चाहिँ ठुलो प्रोग्राम हुँदा सबैजनालाई समेटिने कोसिस हुनसक्छ।
थोरै स्टल भए पनि खानपिन चाहिँ भरपुर हुनु पर्यो नेपाली।
खानपिन भरपुर पनि हुनु पर्यो र टिपिकल नेपाली खाना चाहिँ त्यहाँ चाहिँ दिनुभयो भने जसले उहाँ स्टल राख्दै हुनुहुन्छ त्यो खानाले चाहिँ नेपालको पनि आइडेन्टिटी देखाउन सक्छ नेपाली खानाको भन्ने लाग्छ।
हुन्छ दाइ, अब दाइ चाहिँ एनआरएनए सेन्दाईको चाहिँ सदस्य हुनुहुन्छ होइन? अनि जे होस् पहिलो प्रयास तपाईँहरूको हाम्रो समर्थन छ र अब यो पटक जस्तो कार्यक्रम भए पनि हामी समर्थन गर्छौँ र अर्को पटक चाहिँ योभन्दा बृहत र अझ राम्रो सफल हुनेछ कार्यक्रम सकिन साथ प्रतिक्रियाहरू आइहाल्छ होइन, अझ राम्रो होला भन्ने आशा छ अनि हामी खुसी छौँ।
हस्, धेरै धेरै धन्यवाद। बिल्कुल हुन्छ, हस्,
मलाई लाग्छ हामी इतिहासको साक्षी बन्दैछौँ, किनभने सेन्दाईमा फर्स्ट टाइम हुँदैछ नि त।
बिल्कुल। पहिलो हो यो, एउटा अवसर पनि हो र यो एउटा चुनौती पनि छ र तपाईँ सबैको साथ सहयोगको चाहिँ आवश्यक पनि छ, किनभने यो नेपालीको प्रोग्राम हो, यसमा कुनै पनि कुराहरू नजोडिदिन हुन अनुरोध पनि गर्दछु।
एकदम। अनि यो कार्यक्रमसँगै चाहिँ एनआरएनएको उपस्थिति नेपाली समुदायमा चाहिँ अझ हुनु पर्यो है सेन्दाईको
यसको लागि चाहिँ हामी एकदम मन लगाएर लागेका छौँ। अझै हामी चाहिँ नेपालीहरूको लागि जुन एनआरएनले गर्नुपर्ने एउटा अभिभावकको भूमिकामा चाहिँ हामी आफ्नो तर्फबाट र सङ्गठनको तर्फबाट, संस्थाको तर्फबाट चाहिँ एकदम अग्रसर रहेर पहल गर्छौँ।
भूमिका। कस्तो कतिपय स्टुडेन्टहरूले म्याक्सिमम् भनौँ न यङ स्टुडेन्टहरूले चाहिँ एनआरएनए भनेकै थाहा छैन क्या।
अलिकति नयाँ भाइ बहिनीहरूमा यो सङ्घ संस्थाप्रति त्यति चाख नभएको हो कि भन्ने लाग्छ। अब आवश्यकता परेको खण्डमा त सामाजिक सङ्घ संस्था नै एउटा सहयोगी हुनसक्छ विदेशमा, अनि उहाँहरूलाई चाहिँ
अभिभावक भनेकै एनआरएनए भएको हुनाले चाहिँ त्यो महसुस पनि उनीहरूलाई गराइदिनु पर्यो यो कार्यक्रमसँगै।
हजुर। त्यसमा चाहिँ हामीले केही अब कार्यक्रममा केही कुराहरू चाहिँ अब हाम्रो महामहिम राजदूतज्यू आउँदै हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो जापानको लागि नै एउटा प्रमुख अभिभावक हुनुभएको भएर उहाँबाट पनि हामीले केही कुराहरू सुन्न पाउँछौँ र केही अपेक्षा गरेका कुराहरू पनि पाउँछौँ भन्ने आश छ। जुन अभिभावकले गर्नुपर्ने अभिभावकत्व चाहिँ हामीले उहाँबाट पाउँछौँ भन्ने एउटा आश पनि गरेका छौँ।
त्यो पनि छ। र अब एनआरएनए सेन्दाईले आगामी विद्यार्थीमुखी कार्यक्रमहरू हुन्छ नि
साँच्ची नै त्यो चाहिँ एउटा अलिकति हामीमा यो अहिलेको कार्यकालमा त्यो चाहिँ अलिकति कमी भएको महसुस गरेका छौँ।
ल्याउन,
आउने कार्यकालमा विद्यार्थीमुखी जनचेतना, विद्यार्थीमा जनचेतनामुखी कार्यक्रमहरूमा चाहिँ हामी समस्या गुनासा होइन, एउटा हेल्प डेस्क जो चाहिँ सबै गुनासोहरू सुन्न सक्ने खालको चाहिँ आउने दिनमा हामी गर्नेछौँ।
समस्या सुनिदिने होइन। एकदम एकदम
त्यसको लागि हाम्रो पहल रहनेछ भन्छु म चाहिँ।
हुन्छ दाइ, लगभग यति भएपछि सबैले बुझिहाल्छन्। म नि आउँछु अनि रमाइलो हुन्छ होला।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद यो समयको लागि र तपाईँले जुन यो एउटा प्रचार पनि र एउटा जनचेतनाको लागि जुन एउटा अभियान चलाउनु भएको छ र तपाईँ जुन हिसाबले यो मिडियामा सक्रियताले लाग्नु भएको छ, तपाईँलाई त्यसको पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस् दाइ, हामी भेट्दै गर्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।